हेलो साथीहरु, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि नयाँ टेक्नोलोजी सम्बन्धी विषयवस्तु लिएर म उपस्थित भइसकेको छु। आजको विषयवस्तुतर्फ जानुभन्दा पहिले म तपाईलाई फेरि पनि भन्न चाहन्छु कि मेरो युट्युब च्यानललाई सब्सक्राइब तथा लाइक गर्न अनि बेल आइकनमा गएर क्लिक गर्न नभुल्नुहोला। आजको विषयवस्तु तपाईको आफ्नो ड्राइभमा रहेको फाइलहरूलाई कसरी रिस्टोर गर्ने भन्ने बारेमा मैले सिकाउन गइरहेको छु। हामीले प्राय गरेर ल्यापटपमा अथवा कम्प्युटरमा जुनसुकै तपाईँको डिभाइसमा गएर तपाईँ काम गर्नुहुन्छ, यो फाइलिङ सम्बन्धी भिडियो, अडियो, फोटोहरूलाई तपाईँले सेभ गरेर राख्नुहुन्छ ड्राइभहरूमा। त्यस्तै ल्यापटपमा राख्न सक्नुहुन्छ, तपाईँले कम्प्युटरमा राख्न सक्नुहुन्छ, त्यस्तै गरेर पेन ड्राइभमा राख्न सक्नुहुन्छ, एक्सटर्नल ड्राइभमा राख्न सक्नुहुन्छ, मेमोरीमा राख्न सक्नुहुन्छ। ती फाइलहरूमा राखेको फाइलहरू बाई मिस्टेकली डिलिट भयो भने त्यसलाई कसरी तपाईँले रिकभर गर्ने भन्ने बारेमा मैले तपाईँलाई सिकाउन गइरहेको छु।
त आउनुहोस् आजको विषयवस्तुतर्फ लागिहालौँ। सुरुमा तपाईँ आफ्नो ल्यापटपमा गएर अथवा कम्प्युटरमा गएर एप्लिकेसन डाउनलोड गर्नुहोला। जुन एप्लिकेसनको साइट चाहिँ मैले तपाईँलाई तल लिङ्कमा राखिदिएको हुनेछु, त्यहाँबाट डाउनलोड गर्नुहोला। एप्लिकेसनको नाम रिकुप छ। रिकुप तपाईँले आफ्नो गुगलमा गएर टाइप गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। र मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु र यसलाई इन्स्टल गर्नतर्फ लागौँ। तपाईँलाई देखाइरहेछ रिबुट now र म्यानुअल रिबुट लेटर भनिरहेछ। मैले I want to manual reboot लेटरमा गरेर फिनिस गरिरहेको छु। यो तपाईँको अलरेडी डाउनलोड भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। र त्यसपछि तपाईँको एक्सटर्नल ड्राइभतर्फ लागौँ। एक्सटर्नल ड्राइभ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अधिकारी भनेर। यहाँ फाइल त्यस्तो कुनै फाइल छैन, यसमा फाइल हाल्न गइरहेको छु म। यो ए फाइलभित्र बी छ, बीभित्र चाहिँ तपाईँको म अर्को फाइल हाल्दैछु। फाइल छ तपाईँको, यो दुईवटा फाइल हाल्दैछु, हेर्नुहोस्। डेस्कटपबाट गएर यस्तो युज स्पेस भनेर देखाइरहेको छ तपाईँले अहिले, होइन? तपाईँले फेरि हेर्नुहोस् एकचोटि। यो बी फाइलमा गएर मैले यसलाई डिलिट गरेँ। दुईवटा फाइल छ, हेर्नुहोस् है त। फाइल डिलिट भइसकेको छ। यो फाइल तपाईँको डिलिट फोल्डरमा पनि छैन। त्यसपछि लागौँ तपाईँको एप्लिकेसनतर्फ। नेक्स्ट, तपाईँको अल फाइल गर्नुभयो भने हुन्छ, पिक्चरलाई मात्रै गर्नु, म्युजिक अथवा डकुमेन्ट, भिडियो, तपाईँको आफ्नो चोइस। मैले चाहिँ अलमा गइरहेको छु अहिले। त्यसपछि तपाईँ इन स्पेसल लोकेसनमा तपाईँले क्लिक गर्नु होला, किनभने हामीले एक्सटर्नल ड्राइभबाट फाइल निकाल्न खोजिरहेका छौँ। तपाईँको यहाँ जानुहोस्। त्यसपछि मेरो एक्सटर्नल ड्राइभको नाम छ अधिकारी। अधिकारी फाइललाई गएर क्लिक गर्नुहोस्। अधिकारी फाइलमा पनि तपाईँको ए र बी यो दुईवटा फाइल थियो। मैले तपाईँको यो बी भन्ने फोल्डरमा गएर सर्च गर्दैछु। एक्सटर्नल फाइलको ए फोल्डरभित्र नि बी फोल्डर छ, त्यसभित्र गएर सर्च गर्दैछु। इनेबल टु डिलिट स्क्रिन गर्नुहोस्। तपाईँको यो चाहिँ फाइलमा डिपेन्ड हुन्छ कति टाइम लाग्छ तपाईँको रिस्टोर हुनको लागि भनेर, तपाईँको साइज हेरेर हुन्छ। एकछिन वेट गर्नुपर्ने हुन्छ।
तपाईँको फाइल रिकभर भइसकेको छ। दुईवटा फाइल थियो मसँग। त्यसपछि तपाईँको यहाँ गएर हाइलाइट गर्नु अथवा तपाईँले यहाँ गएर फाइल सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि रिकभरमा जानुहोस्। अब तपाईँले त्यो रिकभर भएको फाइललाई कुन स्थानमा तपाईँले रिकभर गर्ने त? जस्तै म तपाईँको पहिलाकै फाइलमा लगेर राख्दैछु, गर्नुहोस्। अब हेर्न सक्नुहुन्छ, म क्लोज गर्दैछु तपाईँको यो एप्लिकेसनलाई। हेर्नुलाई यो अधिकारी फाइल यही भित्र थियो हाम्रो फाइल अगाडि। अब फेरि तपाईँको फाइल पहिलाको स्थानमा आएर बसेको छ। यो दुईवटा फाइल थियो तपाईँको। यसरी तपाईँले आफूले आफ्नो एक्सटर्नल ड्राइभ मेमोरी जस्तै पेन ड्राइभहरूमा डिलिट भएको फाइलहरूलाई पनि सजिलैसँग तपाईँले रिकभर गर्न सक्नुहुन्छ।
साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नभुल्नुहोला र बेल आइकनमा गएर पनि क्लिक गर्नुहोस् ताकि हरेक नयाँ अपडेटेड भिडियोहरू तपाईँसँग पुग्यो र नयाँ इन्फर्मेसन तपाईँले लिन सक्नुहोस्। आजलाई यति नै, फेरि अर्को सातामा नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेललाई गुड नाइट।